नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आज पनि म तपाईहरुको सामु नयाँ विषयवस्तुले उपस्थित भइसकेको छु। साथीहरू, आजको विषयवस्तु छ साथीहरू, यदि साथीहरू तपाईहरुले WhatsApp चलाउनुहुन्छ भने आजको लागि यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेवाला छ। किनकि साथीहरू, आजको मैले यस भिडियोमा तपाईहरुलाई WhatsApp यस्तो सानो या युजफुल ट्रिक बताउने छु, जुन ट्रिकले गर्दा तपाईहरुको मोबाइलमा अटो फोटो भिडियो सेभ हुने गर्छ भने WhatsAppमा जति पनि तपाईहरुको साथीभाइहरूले पठाउनुहुन्छ ती फोटो भिडियो अटो सेभ भएर तपाईहरुको ग्यालेरीमा बस्छ र ग्यालेरीमा बसेर तपाईहरुको स्टोरेजलाई फुल गर्ने काम गर्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ। त्यो कसरी गर्ने आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु। यदि साथीहरू तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन देखिँदैछ, त्यसमा टच गरेर छेउमै आएको घन्टीलाई टच गर्नुहोला। किनकि साथीहरू यति गरिसक्यो भने तपाईहरुले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको WhatsApp open गर्नुहोला। WhatsApp open गरिसक्यो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थ्री डट, यो माथि थ्री डटमा टच गर्नुहोला। यसमा टच गरिसक्यो भने फेरि तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले देख्न सक्नुहुन्छ सेटिङ्स, यो सेटिङ्समा टच गर्नुहोला। सेटिङ्समा टच गरिसक्यो भने फेरि तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ च्याट, यो च्याट्समा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र त्यसपछि सबभन्दा तपाईले तल देख्नुहुन्छ सो मिडिया इन ग्यालेरी, तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। यसमा तपाईले अफ गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले जति बेलादेखि WhatsApp account गराउँछौँ त्यति बेला नै बाई डिफल्ट टिक लागेको हुन्छ र हाम्रो मोबाइलमा फोटो भिडियो अटो डाउनलोड भएर ग्यालेरीमा बस्ने काम गर्छ। र तपाईहरुले देख्न सक्नुहुन्छ यो बक्स, यो बक्समा एकचोटि टच गर्नुहोला। यसरी टच गरिसकेपछि तपाईहरुको WhatsAppमा जति पनि तपाईहरुको साथीभाइहरूले फोटो भिडियो जति पनि पठाउनुहुन्छ तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर बस्ने छैन। यति गरिसकेपछि देख्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो छोटो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ सेयरको बटन, यो सेयरको बटनमा टच गरेर तपाईले सबै साथीहरूलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गएँ, तपाईले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईले यहाँबाट कुनै पनि साथीहरू या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिएँ, तपाईले यसरी पठाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर।